ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब हामी यो प्रथम खण्डलाई हामीले आठौँ स्कन्धसम्म समाप्त गरेर जहाँ कि मत्स्य अवतारसम्म हामी पुग्यौँ। अब हामी नवौँ स्कन्धमा जाँदैछौँ। यसमा अझ अद्भुत अद्भुत कुराहरू हामीले सुन्न पाउनेछौँ। ओम नमो भगवते वासुदेवाय। अब वैवस्वत मनुका पुत्र राजा प्रद्युम्नको कथा। अब हामीले मत्स्य अवतारबाट सत्यव्रत राजा पछि वैवस्वत मनु भए र उनका अब पुत्रहरूको बारेमा हामीले सुन्नेछौँ। अब यो आज हामी नवौँ स्कन्धबाट जानेछौँ। राजोवाच मन्मन्त्राणि सर्वाणि तयोक्तानि श्रुतानि मे वीर्यण्डेनन्तवीर्यस्य हरेस्तत्र कृतानि च। राजा परीक्षितले सोध्नुभयो, भगवान हजुरले सबै मन्वन्तरहरू र ती मन्वन्तरहरूमा अनन्त शक्तिशाली भगवानद्वारा गरिएका ऐश्वर्यपूर्ण चरित्रहरूको वर्णन गर्नुभयो र मैले तिनीहरूको श्रवण पनि गरेँ भनेर राजा परीक्षितले भन्दै हुनुहुन्छ। योऽसौ सत्यव्रतो नाम राजर्षिर्द्रविडेश्वर ज्ञानं योति कल्पान्ते लेभे पुरुष सेवया। यसरी हजुरले के भन्नुभयो भने पछिल्लो कल्पको अन्तमा द्राविड देशमा स्वामी राजर्षि सत्यव्रतले भगवानको सेवाबाट ज्ञान प्राप्त गरेर उनै यस कल्पमा वैवस्वत मनु भए। यो अहिले हामी अघि भनिएको थियो नि। अब यिनी सत्यव्रत राजाले राजाको सेवा गर्दा राजा खुसी भएर अनि त्यसपछि गएर वैवस्वत मुनि चाहिँ पछि चाहिँ उहाँ कल्पमा यस कल्पमा वैवस्वत मुनि भए। यो हाम्रो अहिले चलिरहेको कल्पमा वैवस्वत मुनि भए। यिनै मुनिहरूको हामी सन्तान हौँ। सबै विश्वस्वत पुत्रो नुरासीदिति सुरोत्तम त्वत्तस्तस्य सुताश्चोक्ता इच्छाको प्रमुखा नृपा। यसरी ब्रह्मान् अब इच्छाको आदि नरपति पुत्रहरूको पनि प्रमाण गर्नुभयो। अब यसरी ब्रह्मान् अब हजुर कृपा गरी उनको वंश र वंशमा हुनेहरूका भिन्न भिन्न चरित्र वर्णन गर्नुहोस्। महाभाग, हाम्रो हृदयमा सर्वत्र नै कथा सुन्ने उत्सुकता बनिरहन्छ। यसरी हामीलाई सबै कथा सुन्ने उत्सुकता बनिरहन्छ। हजुरले तेषां वंश पृथक ब्रह्मन् वंशानुचरितानि च कीर्तिस्यस्व महाभाग नित्यं शुश्रूषतां हिन भनेर यसरी राजा परीक्षितले शुकदेव स्वामीलाई भन्नुभएको छ। य भूताय भविष्यश्च भव्यन्त्याद्येन तश्च ये तेषां न पुण्यकीर्तीनां सर्वेषां वद विक्रमान्। वैवस्वत मनुको वंशमा जो भइरहेका छन्, यस समय विद्यमान छन् र अगाडि हुनेवाला छन्, ती सबै पवित्र कीर्ति पुरुषहरूका पराक्रमको वर्णन गर्नुहोस्। सुत उवाच, अब सुतजी महाराज भन्दै हुनुहुन्छ, एवं परीक्षिता राज्ञा सदसि ब्रह्मवादिनं पृष्ट प्रोवाच भगवत् शुकः परमधर्मवित्। सुत भन्नुहुन्छ, शौनकादि ऋषिहरू हो, ब्रह्मावादी ऋषिहरूको सभामा राजा परीक्षितले यो प्रश्न गर्नुभयो। तब धर्मका परम धर्मज्ञ भगवान श्री शुकदेवले भन्नुभयो। अब यहाँ फेरि सुतजीले चाहिँ हाम्रो शौनकादि ऋषिहरूलाई नैमिषारण्यमा यही कथा भनिरहनु भएको छ। उहाँले अब शुकदेवले राजा परीक्षितलाई भनेको कुरा भन्नुभयो। श्री शुक उवाच श्रूयतां मनवो वंशं प्राचुर्येण परं तप न शक्येते विविक्तरतो वक्तु वर्ष शतैरपि। शुकदेवले भन्नुभयो, परीक्षित, तिमी मनुवंशको वर्णन संक्षेपमा सुन। विस्तारपूर्वक त सयकडौँ वर्षमा पनि त्यसको वर्णन गर्न सकिन्न। परावरेशं भूतनात्मायाय पुरुषः पर एवासीदिदं विश्वं कल्पान्ते यन्न किञ्चन। जो परम पुरुष परमात्मा साना ठुला सबै प्राणीहरूका आत्मा हुनुहुन्छ, प्रलयको समय केवल उहाँ नै हुनुहुन्थ्यो। यो विश्व तथा अरू कोही पनि थिएन। तस्य नाभि सम्भवत् पद्मकोशो हिरण्यमय तस्मिन् यज्ञे महाराज स्वयम्भुश्चतुरानन। महाराज, उहाँको नाभिबाट एउटा सुवर्णमय कमलकोश प्रकट भयो। त्यसैमा चतुर्मुख ब्रह्माको आविर्भाव भयो। मरीचिर्नम तस्य यज्ञे तस्यापि कश्यप दक्षायण्यं ततो दित्यं विवस्वान भवत् सुत। ब्रह्माको मनबाट मारीच र मारीचका पुत्र कश्यप भए। कश्यपकी धर्मपत्नी दक्षनन्दिनी अदितिबाट विवस्वान सूर्यको जन्म, विवस्वान भनेको सूर्यको जन्म भयो। ततो मुनि श्राद्धदेव संज्ञायामास भारत श्रद्धेयं जनयामास दश पुत्रान् सात्मवान्। विवस्वानकी संज्ञा नामक पत्नीबाट आश्रदेव मनुको जन्म भयो। परीक्षित, इच्छाको निर्गसर्या तिदिष्ट रुष्टकरु सकान नरिष्यन्तं पृषग्रं च नभगं च कविं विभु। मन परम मनस्वी राजा श्रद्धदेवले आफ्नी पत्नी श्रद्धाको गर्भबाट 10 पुत्र उत्पन्न गरे। तिनको नाम इच्छाकु, निर्ग, शर्याति, दिष्ट, घृष्ट, करुष, नरिष्यन्त, पृषद्र, नभग र कवि। यसरी चाहिँ 10 पुत्रहरूको उत्पत्ति भयो। अप्रजस्य मनो पूर्वं वसिष्ठो भगवान् किल मित्र वरुणयोरिष्टं प्रजार्थमकरोत् प्रभु। वैवस्वत मनु पहिला सन्तानहीन थिए। त्यस समय सर्वसमर्थ भगवान वशिष्ठले उनलाई सन्तान प्राप्ति गराउनको लागि मित्र वरुणको यज्ञ गराएका थिए। तत्र श्रद्धा मनोपत्नी होतारं समयाचत दुहित्रर्थमुपागम्य प्रणिपत्य पयोव्रता। यसरी पयोव्रताको चाहिँ गरेको अदितिले गरेको त हामीले पहिला पनि पढेका थियौँ नि। त्यही पयोव्रता सन्तान भएको भएर पयोव्रत चाहिँ गरेकी थिइन्। यज्ञको आरम्भमा केवल दुध पिएर रहने वैवस्वत मनुकी धर्मपत्नी श्रद्धाले आफ्ना होता कहाँ गएर गर्माणपूर्वक याचना गरिन् कि मलाई कन्या नै प्राप्त होस् भनेर अदितिले गरे जस्तै गरेर यी वैवस्वत पहिला अब कश्यप ऋषिकी पत्नी थिइन् र अब अहिले फेरि उनैका सन्तान वैवस्वत मुनिकी धर्मपत्नी श्रद्धाले फेरि होता कहाँ गएर प्राणपूर्वक याचना गरे कि मलाई कन्या नै प्राप्त होस् भनेर त्यो पयोव्रत गरिन्। प्रोसितोद्य युडा होता ध्यायं ध्यायं यस ततत्सुमाहिता हविषि व्यचरत्तेन वषट्कारं गृह्णन् द्विज। तब अर्ध्यवर्युको प्रेरणाले होता भनेका ब्राह्मणको श्रद्धाको भनाई स्मरण गरे यज्ञ कुण्डमा आहुति दिए। हेतुस्दव्यभिविचारेण कन्येला नाम सम्भवत् तां विलोक्य मनुप्राह नातिहृष्टमना गुरुम्। जब होताले यस प्रकार विपरीत कर्म गरे तब यज्ञको फलस्वरूप पुत्रको स्थानमा इला नामकी कन्या भइन्। उनलाई देखेर श्राद्धदेव मनुको चित्तमा कुनै विशेष प्रसन्नता भएन। उनले आफ्ना गुरु वशिष्ठसित भने, भगवन् किमिदं जातं कर्मगो ब्रह्मवादिना दिनं विपर्ययमहो कष्टं मैव स्यात् ब्रह्मविक्रिया। भगवान, हजुर त ब्रह्मवादी हुनुहुन्छ, हजुरको कर्म यस प्रकार विपरीत फल दिने कसरी भयो? अहो, यो त बडो दुःखको कुरा हो। वैदिक कर्मको यस्तो विपरीत फल त कहिले हुन्न थियो। उनलाई त थाहा थिएन, उनले त पुत्रैको वर मागेका थिए, तर उनकी रानीले श्रद्धाले पुत्री चाहियो भने भएर पुत्री भइन्। यूयं मन्त्राविदो युक्तास् तपसा दग्धकिल्बिषा कुत सङ्कल्प वैषम्य मन्निरेतं विबुध शिव। हजुरको मन्त्र ज्ञान त पूर्ण छ नै, यसको अतिरिक्त हजुरसित जितेन्द्रिय पनि हुनुहुन्छ तथा तपस्याको कारण निष्पाप भइसक्नु भएको छ। देवताहरूका असत्यको प्राप्तिको समान हजुरको सङ्कल्पको यो उल्टो फल कसरी भयो? तन्निशम्य वचस्तस्य भगवान् प्रपितामह हेतुर्व्यतिक्रमं ज्ञात्वा बभाषेरभिनन्दनम्। परीक्षित, हाम्रा वृद्ध पितामह भगवान वशिष्ठले उनको यो कुरा सुनेर के थाहा पाउनुभयो भने होताले विपरीत सङ्कल्प गरी यसरी नै वैवस्वत मनुसित भन्नुभयो। एतत् सङ्कल्प वैषम्य हेतुस्ते व्यभिचारत तथापि साधयिष्येते सुप्रज्ञस्त्वं स्वतेजसा। राजन, तिम्रा होताको विपरीत सङ्कल्प नै हाम्रो सङ्कल्प राम्ररी पुरा भएन, फेरि पनि तपको प्रभावले म तिमीलाई श्रेष्ठ पुत्र दिनेछु। एवं व्यावसितो राजन भगवान् स महायशा अस्तौ सिदादि पुरुष मिलाय पुस्तकाम्यय। परीक्षित, परम यशस्वी भगवान वशिष्ठले यस्तो निश्चय गरी त्यस इला नामकी कन्यालाई नै पुरुष बनाइदिएका थिए। पुरुषोत्तम भगवान नारायणको स्तुति गर्नुभयो। यस्तो थियो पहिला। अब गल्तीहरू सच्याउन पनि भगवान्बाट अरूबाट पनि हुन्थ्यो र उनीहरूले कन्याबाट फेरि पुरुष पनि बनाउन सक्ने। स एकदा महाराज विचरन् मृगयां वने वृत्ति कतिपयात्मात्यै रसस्वामरुद्ध सन्धवम्। महाराज, एकपटक राजा प्रद्युम्न शिकार खेल्नका लागि सिन्धु देशीय घोडामा सवार भएर केही मन्त्रीहरूको साथ वनमा गए। प्रगृह रुचिरं चापं शरांश्च परमद्भुतान् दंसितो नुमृगं वीरो जगाम दिशमुत्तराम। वीर सुद्युम्न कवच पहिरिएर हातमा सुन्दर धनुष एवं अत्यन्त अद्भुत बाणी लिएर हरिणलाई पछ्याउँदै उत्तर दिशामा धेरै अगाडि बढे। सकुमारो वनं मरु राजा तत्प्रवेशः यत्रास्ते भगवत् सर्वो रममाण महुमया सहुमया। सकुमारो वनं मरु दस्तात्प्रविवेशः यत्रास्ते भगवान् सर्वो रममाण सहुमया। अन्तमा प्रद्युम्न मेरु पर्वतको फेदीको एउटा वनमा पुगे। त्यस वनमा भगवान शङ्कर पार्वतीका साथ विहार गर्दै हुनुहुन्छ। तस्मिन् प्रविष्टैवासौ प्रद्युम्न परवीरः अपश्यत् स्त्रीमयात्मानमश्चं च बडवां नृप। त्यहाँ प्रवेश गर्न साथ वीरवर प्रद्युम्नले देखे कि आफू स्त्री भएको र घोडा घोडी भएको। तथा तद्गुणा सर्वे आत्मलिङ्ग विपर्ययं दृष्ट्वा विमनसो भुवन वीक्षमाणा परस्परम्। परीक्षित, साथै तिनका सबै अनुचरहरूले पनि आफूलाई स्त्री रूपमा देखे। ती सबै एक अर्काको मुख हेराहेर गर्न लागे। तिनको चित्त निकै निकै उदास हुन गयो। राजोवाच कथमे गुणोदेश केन वा भगवान् कृत प्रश्नमेनं समाचक्ष्व परम कौतूहलं हिन। राजा परीक्षितले सोध्नुभयो, भगवान त्यस भूखण्डमा यस्तो विचित्र गुण कसरी हुन गयो पुग्यो? कसले तिनलाई यस्तो बनाइदिएको थियो? हजुर कृपा गरी यस प्रश्नको उत्तर दिनुहोस्, किनभने हामीलाई ठुलो कौतूहल भइरहेको छ। शुकदेव भन्दै हुनुहुन्छ, शुक उवाच एकदा गिरिशं दृष्टु मिष यत्रस्त्र सुव्रता दिशो वितिमिरावांसां वांसाः कुर्वन्तः समुपागमन्। शुकदेवले भन्नुभयो, परीक्षित, एक दिन भगवान शङ्करको दर्शन गर्नका लागि ठुल्ठुला व्रतधारी ऋषि आफ्नो तेजले दिशाहरूका अन्धकार मेटाउँदै त्यस वनमा गए। तान् विलोक्याम्बिका देवी विवासा पीडिता वृषम भर्तुरङ्कात् समुत्थाय निवामास्वथ पर्यात्। त्यस समय अम्बिका देवी वस्त्रहीन हुनुहुन्थ्यो। ऋषिहरूलाई अचानक आएको देखि उहाँ अत्यन्त लज्जित हुनुभयो। झटपट उहाँले भगवान शङ्करको काखबाट उठेर वस्त्र धारण गर्नुभयो। ऋषयोऽपि तयो वृक्ष परसङ्गं रममाणयो निवृत्ता पर्युस्तस्मान्न नारायणाश्रमम्। ऋषिहरूले पनि देखे कि भगवान गौरी शङ्कर यस समय विहार गरिरहनु भएको छ, त्यसैले त्यहाँबाट फर्किएर ती भगवान नरनारायणको आश्रममा गए। तदिदं भगवानाह प्रियाय प्रियकाम्यया स्थाने प्रतिदेश तत् सबै योषित भवेदिति। त्यसै समय भगवान शङ्करले आफ्नी प्रिया भगवती अम्बिकालाई प्रसन्न गराउनुको निम्ति भन्नुभयो कि महावेग जुन पुरुष यस स्थानमा प्रवेश गर्नेछ त्यो स्त्री हुनेछ। यस कारणले यसरी गएको कारणले पुरुष चाहिँ स्त्री भएका रहेछन्। तत ऊर्ध्ववनं तद्वै पुरुषा वर्जयन्ति सा चानुचरं संयुक्ता विचचारा वनाद् वनम्।
तबदेखि पुरुष त्यस स्थानमा प्रवेश गर्दैनन्। अनि प्रद्युम्न स्त्री भएका थिए, यसैले आफ्ना स्त्री बनेका आफ्ना अनुचरका साथ एउटा वनबाट अर्को वनमा डुल्न लागे। अथ ताम्राश्रमाभ्यासे चरन्तीं प्रमदोत्तमां स्त्रीभिः परिवृतां वीक्ष्य चकमे भगवान् बुध। त्यसै समय शक्तिशाली बुधले देखे कि मेरो आश्रमको नजिकै धेरै स्त्रीहरूले घेरेकी एउटी सुन्दरी स्त्री डुलिरहेकी छ। उनले इच्छा गरे कि यो मलाई प्राप्त होस्। सापितं चक्रमे शुभ्रु सोमराज सुतं पतिं तं तस्या जनयामास पुरुरवसमात्मजम्। त्यसरी सुन्दरी स्त्रीले पनि चन्द्रकुमार बुधलाई पति बनाउन चाहिन्। यसमा उनले बुधले उनको गर्भबाट पुरुरवा नामका पुत्र उत्पन्न गरे। एवं स्त्रीत्वमनुप्राप्य प्रद्युम्नो मानवो नृप सस्मार स्वकुलाचार्य वसिष्ठमिति शुश्रुमा। यस प्रकार मनुपुत्र राजा प्रद्युम्न स्त्री हुन पुगे। यस्तो सुनिन्छ कि उनले यस स्थानमा आफ्ना कुलपुरोहित वसिष्ठको स्मरण गरे। सतस्येतं दशां दृष्ट्वा कृपया वृषपीडित प्रद्युम्नस्याशयन् पुस्तत् मुपाधावत शङ्करम्। प्रद्युम्नको यो दशा देखेर वसिष्ठका हृदयमा कृपा उत्पन्न भयो, पीडा भयो। उनले प्रद्युम्नलाई पुनः पुरुष बनाइदिनका लागि भगवान शङ्करको आराधना गर्नुभयो। सन्तुष्टस्मै स भगवान नृस्य प्रियमावहन् स्वाच चाममृतं कुर्वन् निदमाह विशाम्पते। भगवान शङ्कर वसिष्ठप्रति प्रसन्न हुनुभयो। परीक्षित, उहाँले उनको अभिलाषा पूर्ण गर्नका लागि आफ्नो वाणीलाई सत्य बनाउन यो कुरा भन्नुभयो। मांसं पुमान् स भविता मांसं स्त्री तव गोत्रज इत्थं व्यवस्थया कामं सुधुम्नो वतु मे दिनम। वसिष्ठ, तिम्रो यो यजमान एक महिनासम्म पुरुष रहनेछ र एक महिनासम्म स्त्री। यस व्यवस्थाले प्रद्युम्न इच्छानुसार पृथ्वीको पालन गरून्। आचार्यानुग्रहात् कामं लब्धं पुष्पं व्यवस्थया पालयामास जगतिं नाभ्यै नन्दन शतं प्रजा। यस प्रकार वसिष्ठको अनुग्रहले व्यवस्थापूर्वक अभिष्ट पुरुषत्व लाभ गरी प्रद्युम्न पृथ्वीको पालन गर्न लागे, तर प्रजा उनको अभिनन्दन गर्दथे। तस्योत्कलो गयो राजन विमलश्च सुतास्त्रय दक्षिणापथ राजानो बबुधुर्मवत्सला। उनका तीन पुत्र भए, उत्कल, गय र विमल। परीक्षित, ती सबै दक्षिणापथका राजा भए। तत परिणते काले प्रतिष्ठानपति प्रभु पौरवस उत्सृज्य गामपुत्राय गतो भवन। धेरै दिनपछि वृद्धावस्था आउँदा प्रतिष्ठान नगरका अधिपति सुद्युम्नले आफ्नो पुत्र पुरुरवालाई राज्य दिएर स्वयं तपस्या गर्नको लागि वनको यात्रा गरे। यसरी प्रद्युम्न भन्नेसम्मको कथा यस अध्यायबाट। यसरी प्रद्युम्नले भगवान शङ्कर र पार्वतीको भएको ठाउँमा त्यसै टुप्लुक्क जाँदाखेरि उनीहरूको शराबबाट अनि स्त्री बन्न पुगेका रहेछन् र कहिले पछि पछि गएर फेरि उनले प्रद्युम्नको दशा देखेर वशिष्ठले त्यस्तो भएको देखेर वशिष्ठले फेरि उनलाई पुरुष नै बनाइदिनलाई शिवजीसँग प्रार्थना गर्दाखेरि उनले एक महिना पुरुष र एक महिना स्त्री बन्ने वरदान दिएका रहेछन्। र पछि यही अवस्थामा उनका तीन पुत्र भए, उत्कल, गय र विमल। परीक्षित सबै प्रजा दक्षिणापथका राजा भएका छन्, दक्षिणतिरका राजा भए। अब इति श्रीमद्भागवते महापुराणे परमहंस संहितायां नवम स्कन्धे इलोपाख्याने प्रथमो अध्याय समाप्त। हरे नमः। र यसरी यो हामीले मर्यादा पालन नगरिकन जस्तो ठाउँमा पनि प्रयोग गर्नु हुँदैन, प्रवेश गर्नु हुँदैन भन्ने सारांशहरू बुझेर यसरी चाहिँ प्रद्युम्न स्त्री बनेका कुराहरू हामीले सुन्यौँ। अब द्वितीय अध्याय पृषद र आदि मनुका पाँच पुत्रहरूको वंश वर्णन हामी भोलि पढ्नेछौँ। ॐ पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। यसरी रसपूर्ण कथाहरू सुन्दै सुन्दै अगाडि बढिरहेका छौँ। हामी नवौँ स्कन्धमा चल्दैछौँ।